दर्शकवृन्द नमस्कार। न्यूज 24 टेलिभिजनको प्रादेशिक ब्युरो कार्यालय वीरगञ्जबाट प्रसारण भइरहेको प्रदेश संवाद कार्यक्रममा यहाँलाई स्वागत छ। म मुस्कान श्रेष्ठ। आदरणीय दर्शकवृन्द, आजको कार्यक्रममा हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्छ कृषि अनुसन्धान निर्देशनालय मध्य प्रदेशका निर्देशक तथा वरिष्ठ कृषि वैज्ञानिक डाक्टर विश्वेश्वर प्रसाद यादव। स्वागत छ कार्यक्रम।
धन्यवाद मुस्कानजी, thank you so much.
असार 15 गते 22औं राष्ट्रिय धान दिवस मुलुकभरि धुमधामका साथमा मनाइयो। खासमा यो असार 15 गतेको औचित्यको विषयमा कुराकानी गर्नुपर्दा तपाईँले कसरी लिनुहुन्छ?
यो एकदमै सरकारले लिएको यसलाई चाहिँ नि एउटा पर्व जस्तो, म त महापर्व नै भन्छु कृषक दाजुभाइहरूको लागि। यो पर्वले कृषक दाजुभाइहरूमा उत्साह, जोस आओस् र अझ कृषि पेसामा उहाँहरू अग्रसर भएर लागुन् र उत्पादन र उत्पादत्व जुन अहिले धानको छ त्यसमा वृद्धि होस् र विशेष सबैको आकर्षण एटेन्सन पनि यतातर्फ यो सम्मानित कृषि पेसातर्फ होस् र जो कृषि पेसामा हुनुहुन्न उहाँहरूले पनि किसानको मनोबल बढाउनलाई यो दिनमा एउटा महापर्वको रूपमा यो दिनलाई सम्मानित गरेर यो दिनमा खेतमा गएर एकदमै एउटा चाहिँ सिर्जना कुराहरूलाई, नवीनतम कुराहरूलाई उहाँले धान रोपिकन आफ्नो एभेन अहिलेका धेरै बच्चाहरूलाई थाहा पनि छैन कि जुन हामीले भात खाइरहेछौँ यसको बोट कस्तो हुन्छ भनेर, त्यस्ता त्यस्ता पनि अहिले धानमा गएर धानको खेतमा गएर रमाउने, यी सबैले गर्दाखेरि कृषक दाजुभाइहरूमा एउटा उत्साह चाहिँ थपेकै छ मुस्कानजी, जसले गर्दाखेरि मलाई लाग्छ आउने दिनमा पक्कै यो सम्मानित पेसामा अझ धेरै आकर्षण बढ्छ र उत्पादन र उत्पादत्व धानको वृद्धि हुन्छ जस्तो मलाई लाग्छ।
असार 15 गतेसम्म सरकारले सार्वजनिक गरेको तथ्याङ्क अनुसार कम्ती लगभग 20% धान रोपाई सम्पन्न भयो र एक हिसाबले गत वर्षको तुलनामा यो 1%ले अलिकति कमी आए तापनि यसलाई चाहिँ उत्साहको रूपमा पनि लिएको छ।
हजुर हजुर
र यहाँले भने जस्तै एउटा यो असार 15 गतेलाई चाहिँ राष्ट्रले, सरकारले महापर्वको रूपमा मनाइरहेको छ, उत्पादकत्व बढाउने र परनिर्भरतालाई कमी गर्ने उद्देश्यले।
हजुर हजुर।
तर जुन रूपले, जुन लक्ष्य लिएर सरकारले यो राष्ट्रिय धान दिवसको स्थापना गर्यो या सुरुवात गर्यो, त्यो अनुपातमा चाहिँ खासै किसानहरूले त्यसको अनुभूति चाहिँ गर्न पाएको छैन।
होइन, एकदमै हजुरले राखेका कुराहरू गहन विषयका कुरा हुन्।
कतिको लाग्छ यहाँलाई?
जुन उद्देश्यले सरकारले चाहिँ महापर्व एउटा राष्ट्रिय धान दिवस मनाउने घोषणा गरेर अगाडि बढेको हुन्, त्यो अनुपातले कृषक दाजुभाइहरूमा जुन यो धान बाली लाउनेतर्फ जुन उत्साह हुनुपर्ने हो त्यति चाहिँ नि वृद्धि भएको म देख्दैन। त्यसका धेरै फ्याक्टर्सहरू, धेरै कारणहरू छन्। यद्यपि तर पनि सरकारले आफूले चाहिँ नि विभिन्न योजनाहरू ल्याएर, विभिन्न नीतिहरू ल्याएर विशेष गरी धान बालीलाई प्रोत्साहन गर्ने, धान बालीमा चाहिँ नि अनेकौँ किसिमका सब्सिडीहरू पनि लिएर आउने, नयाँ नयाँ जात, नवीनतम जातहरूको विकास गर्ने जुन कृषि अनुसन्धान परिषद अन्तर्गतको राष्ट्रिय धान बाली अनुसन्धान कार्यक्रमले गर्दै आइरहेको छ, नयाँ नयाँ जातहरूको विकास पनि भइरहेछ। सँगसँगै अब मलमा पनि सरकारले पहिलाको पिछल्लो चाहिँ नि समयदेखि हेर्दाखेरि हामी प्रत्येक वर्ष चाहिँ नि वृद्धि गरिरहेको अवस्था छन्। आपूर्तिहरूमा पनि अलि सहज भएको छ पहिलादेखि। यी सबै कुरामा सरकारले पनि सहयोग गर्न खोज्नु भइरहेछ। तर जबसम्म हामी दुई बाली धान लाउँदैनौँ हामी चाहिँ नि परनिर्भरमै पर्छौँ, आफू चाहिँ नि आत्मनिर्भरतातर्फ जाँदैनौँ। त्यस कारणले सरकारले यो पालि चाहिँ नि एकदमै धान बालीमा सघनता, खाद्य सुरक्षा र आत्मनिर्भरता जुन नारा लिएर आएको छ यो 2082 को, यसले के देखाउँछ भने सरकारको नीतिमा पनि चैते धानलाई विशेष जोड दिएको छ, सिँचाइमा पनि विशेष जोड दिएको छ, जसले गर्दाखेरि दुई बाली धान किसान दाजुभाइले लाएमा यसको उत्पादन उत्पादत्व बढ्छ र जुन हामी अहिले परनिर्भर परिरहेछौँ त्यसमा कमी हुन्छ। त्यो लक्ष्यतर्फ सरकार चाहिँ नि केही हदसम्म सफल हुन्छ जस्तो मलाई लाग्छ।
जस्तो यहाँले मलको कुरा गर्नु भयो, जस्तो पक्कै पनि किसानहरूको यति बेला प्रमुख समस्या भनेको नै समयमा मल नपाउनु हो। एकातर्फ राज्यले आफ्नो बजेटमा, कृषि मन्त्रालयको बजेटमा आधी जति 50% भन्दा बढी बजेट चाहिँ फेरि मल
हजुर
आपूर्तिको लागि छुट्याइरहेको हुन्छ र सरकारले हामीसँग यति हजार मल मौजदात छ भनेर बताइरहेको अवस्थामा किसानको खेतमा समयमा मल आइपुग्दैन।
हजुर हजुर।
यो समस्या उत्पन्न चाहिँ हुनुको कारण चाहिँ के होला?
यसमा मुस्कानजी के छ भने यो अब डिमान्ड रासायनिक मलतर्फ कृषक दाजुभाइहरूको अत्याधिक बढेकै हो।
धेरै समय अगाडि चाहिँ नि कृषि कर्मीहरू हामी छौँ, प्रसारका साथीहरू, किसानलाई रासायनिक मल दिँदाखेरि उहाँले मानिरहेको अवस्था थिएन। उहाँहरूले होइन देउता खराब हुन्छ भनेर पनि उहाँहरूले यसलाई चाहिँ निरुत्साहित गर्नुहुन्थ्यो। त्यसमा पनि अब कृषक दाजुभाइहरूलाई रासायनिक मलले गर्दाखेरि उत्पादन उत्पादन बढ्छ, त्यो लक्ष्यमा प्रसारका साथीहरूले बेलुकी राति गएर पनि मल हालिदिनुहुन्थ्यो। त्यसले गर्दाखेरि बिस्तारै बिस्तारै उत्पादन उत्पादन यसले बढ्दो रहेछ भनेर एउटा चाहिँ नि सन्देश कृषक दाजुभाइहरूमा गयो र त्यो त्यसपछिको उहाँहरूले चाहिँ नि एकदम यसलाई एडिक्ट जस्तै रासायनिक मल बिना चाहिँ नि अब उहाँहरूले धान खेती या अन्य चाहिँ नि खेती नै हुन सक्दैन भनेर त्यहाँसम्म पुग्नु भएको छ। सँगसँगै यो रासायनिक मलको प्रयोग गर्दाखेरि उत्पादन र उत्पादन चाहिँ नि बढेकै हो, त्यस कारणले पनि एउटा डिमान्ड बढेको छ। अहिले हाल चाहिँ नि लगभग 10-11 लाख मेट्रिक टन चाहिँ नि मिनिमम रूपमा नेपालमा चाहिँ चाहिएको आवश्यकता छ अहिलेको हेर्दाखेरि। त्यसमा पनि अब धान, गहुँ, मकै एवं अहिले माछामा पनि रासायनिक मलको ठुलो प्रयोग भइरहेको छ, अन्य तरकारी बालीहरूमा पनि यसका छन्। त्यस कारणले डिमान्ड बढेको हो। तर राज्यले जुन अहिले लक्ष्य गरे अनुसारको 6 लाख मेट्रिक टन जति, 5.5 देखि 6 लाख मेट्रिक टन जति आपूर्तिको राखेछ, जुन डिमान्ड अनुसारको 50% कम नै हो। र हजुरले भनेअनुसार पनि कृषि मन्त्रालयले छुट्याएको बजेटमा 50% भन्दा पनि बढी रासायनिक मलमै अनुदानलाई दिनलाई चाहिँ छुट्याएको छ। त्यस कारणले सरकारले आफूले किसान दाजुभाइलाई सहयोग रूपी नै यो त अनुदानित मल हो, यदि किसान दाजुभाइले आफैले खरिद गर्नु परेमा त्यो उत्पादन उत्पादको सँगसँगै यसको मूल्य चाहिँ नि किसान दाजुभाइहरूको जुन इन्भेस्टमेन्ट हुन्छ, उहाँहरूले चाहिँ इनपुट्स जुन खर्च गर्नु त्यो अझ बढेर जान्थ्यो, जुन चाहिँ नि भोलिको दिनमा एकदम भयावह हुन्थ्यो र किसान दाजुभाइले त्यो अझ जुन अहिले चटारोमा हुनुहुन्छ अझ ब्याक भएर उहाँहरूले 100% यो छोडिदिनुहुन्थ्यो पेसा, कृषि पेसा। तर पनि सरकारले किसान दाजुभाइहरूलाई एउटा सहयोगको रूपमा अनुदानित मल दुईटा संस्था कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसनबाट चाहिँ आपूर्ति भइरहेको छ। तर अझ सहज गर्नलाई मलाई लाग्छ यसका जुन अहिले यो सार्वजनिक खरिद ऐन अनुसार 63-64 को जुन छ नियमावली, यसमा चाहिँ नि मलाई लाग्छ केही विशेष गरेर रासायनिक मलको लागि परिमार्जन गरेर अलि चाहिँ नि छिटो किसिमले खरिद प्रक्रियाहरूको गरिदिएमा भोलिको दिनमा आपूर्ति सहज हुन्छ।
एकातर्फ हामीले यो मल अभावको विषयमा कुराकानी गर्दाखेरि अर्कोतर्फ पछिल्ला वर्षहरूमा यो प्राकृतिक विपत्तिको कारणले पनि किसानहरू मर्कामा परिरहेको अवस्था छ। खेतमा पानी बाढी आउने, किराले खाने यस्ता समस्याहरू पनि जुन पछिल्लो समयमा कृषकहरूले भोगिरहेको छ, यसतर्फ चाहिँ राज्य कति गम्भीर भएको पाउनु?
मुस्कानजी, यो एकदम सही कुरा हो। अहिले यो क्लाइमेट चेन्जले गर्दाखेरि एकदमै धेरै समस्याहरू चाहिँ नि भोगिराख्नु भएको छ किसान दाजुभाइले। नसोचेका रोगहरू, किराहरू चाहिँ नि आफ्ना धान बालीमा, मकै बालीमा, विभिन्न चाहिँ नि बालीहरूमा देखिराख्नु भएको छ। अब यो फौजी किरा चाहिँ नि अमेरिकन फौजी किरा हामी भन्छौँ, यो किरा चाहिँ नि खास गरी धेरै मकैमा चाहिँ नि देखा परेको थियो भने अहिले धानमा, गहुँमा, अन्य बालीहरूमा पनि अत्याधिक मात्रामा देख्न थाल्यो। र यो किसान दाजुभाइहरूले चाहिँ नि नसोचेका किराहरू, अस्ति नै यो पर्सा जिल्लाकै कुरा गरौँ, बाराकै कुरा गरौँ, किसान दाजुभाइहरूले ठुलो क्षति चाहिँ नि भोग्नु परेको थियो। त्यस कारणले मलाई लाग्छ कि यो क्लाइमेट रिसेलेन्ट र स्मार्ट एग्रिकल्चर को प्रविधिहरू हामीले अपनाउनुपर्छ। र यो जुन अहिले बिएमओ यो क्लाइमेट चेन्जले गर्दाखेरि जुन नकारात्मक असरहरू परेको छ त्यसको जातीय विकासमा पनि जस्तो हामी वैज्ञानिकहरूले, नार्का कृषि वैज्ञानिकले पनि यसमा एउटा यो अहिलेको क्लाइमेटसँग जुझ्ने प्रकारका जातहरू विकास गरिराख्नु भएको छ। जस्तो चाहिँ नि एकदमै खडेरी भयो, त्यहाँ खडेरी भयो भने त्यसको लागि कस्तो किसिमको धानको जात दिने हामी भनेर, एकदमै चाहिँ नि त्यहाँ अब धेरै डुबान भयो भने त्यहाँ कसरी दिने, र खडेरी र डुबान दुइटै भइरहेछ भने त्यसको लागि नार्कबाट चाहिँ नि विशेष गरी राष्ट्रिय धान बाली अनुसन्धान कार्यक्रमबाट खडेरी सहने जातहरू जस्तो सुक्खा धानका सिरिज सुक्खा 1 देखि सुक्खा 6 सम्म चाहिँ नि नयाँ जातहरू आएको छ। त्यस्तै चाहिँ नि अब डुबान सहने जातहरू स्वर्ण सब 1 जातहरू भएको छ। त्यस्तै खडेरी र र डुबान दुईटै सहने जातहरूमा बहुगुणी धान 1 र बहुगुणी धान 2 आएको छ। भने वैज्ञानिकहरूले अहिलेको क्लाइमेट अनुसारको, चेन्ज क्लाइमेट अनुसारको अनुसन्धान गरेर अगाडि बढ्नु भइरहेको छ। तर म मुस्कानजी के भन्छु, जुन प्रकारले राज्यले बजेट छुट्याउनु पर्ने हो कृषि अनुसन्धानमा, त्यो प्रकारको बजेट चाहिँ छुट्याएको छैन, जसले गर्दाखेरि कृषि अनुसन्धान नै प्रभावित पर्यो भने मलाई लाग्छ कि कृषिको विकासको कल्पना गर्न सकिँदैन।
यहाँले भन्नुभयो सरकारले जुन प्रकारले यो अनुसन्धान कार्यालयमा जुन प्रकारले बजेट छुट्याउनु पर्ने हो त्यो खालको प्याकेजिङ गरेको छैन। यो अनुसन्धान कार्यालय चाहिँ कृषि क्षेत्रमा के कस्तो खालको योगदान पुर्याउनु पर्छ?
यो नेपाल कृषि अनुसन्धान परिषद चाहिँ नि 2048 सालमा गठन भएको हो। यसको चाहिँ नि नेपाल सरकारले यसको छुट्टै चाहिँ नि नेपाल कृषि अनुसन्धान ऐन लिएर आएको हो। यसको चाहिँ नि अब कृषि अनुसन्धान र कृषि प्रसार यो दुईटा चाहिँ नि एउटा साइकल भएपछि, साइकलको पाङ्ग्रा भएपछि कृषि एकदम समृद्धि हुन्छ भनेर त्यो कल्पना, त्यो उद्देश्यमा खास गरी आएको हो। यो आइसकेपछि यसलाई स्वायत्त संस्था गर्दै चाहिँ नि जाने, अगाडि बढ्ने भनेर सोचमा आइयो। तर बिस्तारै बिस्तारै कृषि अनुसन्धानको अहिलेको समय सापेक्ष अनुसार हेर्ने भने वैज्ञानिकहरूको भर्ती चाहिँ नि जुन रिक्रुटमेन्टको हो त्यसमा चाहिँ नि समस्याहरू आएर अहिले लगभग 1823 जनशक्तिमा हामी 50% भन्दा पनि कम भइसकेको छन्। धेरै वैज्ञानिकहरू चाहिँ नि विदेश पलायन भइसकेको अवस्थामा पनि छ। त्यस कारणले अब यसलाई चाहिँ नि एकदमै राम्रो आकर्षणको केन्द्र बनाउनलाई सरकारले छिटोभन्दा छिटो रिक्रुटमेन्टका कुराहरू, वैज्ञानिकहरूलाई प्रोत्साहन दिने कुराहरू, वैज्ञानिकहरूको मनोबल बढाउने किसिमका प्याकेजहरू र यो अनुसन्धानतर्फ राज्यले बजेटको सुनिश्चितता गरेमा मलाई लाग्छ आउने दिनमा अझ समृद्धि हुन्छ। अब म हजुरलाई बजेटकै कन्टेस्टमा गर्ने भने अब कृषि मन्त्रालयको बजेट चाहिँ नि एराउन्ड को 6.23% मात्र चाहिँ नि अनुसन्धानमा दिएको छ कृषि मन्त्रालयको कुल बजेटमा, र राष्ट्रको कुल बजेटमा चाहिँ नि 0.18% छ भने यो बजेटले कसरी समृद्धि हुन्छ त? अनि हामीले सबैले लेम्यानले पनि बुझेको कुरा के हो भने बिना कृषि अनुसन्धानको विकासको कल्पना गर्न सकिँदैन भने जब कृषि अनुसन्धानलाई प्रायोरिटी राज्यले दिएन भने, वैज्ञानिकहरूको मनोबल बढाएन भने नयाँ प्रकारको प्रविधिहरू कसरी आउँछ त?
अब राष्ट्रिय धान दिवसलाई एउटा पर्वको रूपमा मनाइरहँदा एकातर्फ, अर्कोतर्फ भने यही देशका युवाहरू बरु माटोमा रमाउनु र माटोमा पसिना बगाउनु भन्दा राम्रो म विदेशकै खाडी मुलुकमै गएर 50 डिग्रीको सेल्सियसमा म पसिना बगाउनु उचित हुन्छ भनेर युवाहरू विदेश पलायन भइरहेको अवस्था छ। यो अवस्थामा चाहिँ यो राष्ट्रिय धान दिवसले सतर्कता पाइरहेको भनेर तपाईँले यसलाई कसरी लिनुहुन्छ?
एकदम हजुरले सही कुरा राख्नुभयो। यसमा कस्तो छ भने अहिले कृषि पेसामा आकर्षण जुन घट्दै गएको अवस्था एउटा युवा पनि हो। युवा जनशक्ति भनेको राष्ट्रलाई, कृषिलाई समृद्धितर्फ लाने चाहिँ नि एउटा एकदमै ऊर्जावान शक्ति हो, जुन चाहिँ शक्ति अहिले हामी देखिरहेको छौँ विदेश पलायन भइरहेको छ, खाडी मुल्कहरूतर्फ या यहीँ नजिकैको भारततर्फ या चाहिँ नि युरोप र अमेरिकातर्फ चाहिँ नि गइरहेको अवस्था हामी देखिरहेछौँ। यसलाई रिटेन गर्नलाई, यो पेसातर्फ आकर्षण गर्नलाई सरकारले एडभोकेसी गर्नै पर्छ। मलाई जस्तो लाग्छ अहिले पनि धेरै यस्ता विदेश गएका युवाहरू नेपाल स्वदेश फर्केर कृषि पेसामा रमाउनु भएको छ र उहाँहरूको मैले अहिले हेर्दाखेरि एकदमै खुसी चाहिँ नि फिल भएको म देख्छु, समृद्धितर्फ गएको देख्छु। त्यो भन्दाखेरि म के भन्न चाहन्छु भने किसान दाजुभाइहरूलाई या अहिलेको पेसामा, कृषि पेसामा युवाहरू फर्किनै पर्छ, युवाहरू आउनै पर्छ। अहिले हामी गाउँतर्फ गएर हेऱ्यो भने खालि वृद्ध चाहिँ नि व्यक्तित्वज्यूहरू र महिलाहरूलाई चाहिँ नि देख्छौँ, युवाहरू छैन।
ठिकै छ, यहाँले भने जस्तो सरकारले लिएको लक्ष्य पुरा हुने चान्सेस यहाँले देख्नुहुन्छ। अर्कोतर्फ यहाँले स्वाद परिवर्तनको पनि कुरा गर्नुभयो। यसले गर्दाखेरि अर्कोतर्फ कुरा गर्ने हो भने एकातर्फ चामल उत्पादनमा कमी भए तापनि चामल उत्पादन भइरहेको छ, तर त्यसको सही ब्रान्डिङ हुन नसकेको कारणले नेपाली भान्सामा नेपाली उत्पादनभन्दा पनि विदेशी उत्पादनको खपत बढ्दै गइरहेको छ। यदि बजारीकरण नभए भने, ब्रान्डिङ नै गर्न नसकियो भने फेरि चामल उत्पादन गरेर पनि के गर्ने?
एकदम हजुरले राम्रो कुरा राख्नुभयो। अहिले त्यस्तै एउटा मोडेलमा अहिले चाहिँ नि सरकारले काम गरिरहेको छन्। अहिले एकदमै यसमा गहन फार्म टु इन्डस्ट्रीको कन्सेप्टमा राखेर अहिले सरकारले जुन चाहिँ नि धान हामीले जिरा मसिनो धान टाइपका चाहिँ नि जुन मसिनो चामलहरू आउँछ धान, त्यस्ता धानलाई प्रवर्धन गर्ने कार्यक्रमहरू लन्च गरेको छ। अहिले त्यस्तै चाहिँ नि एउटा कन्सेप्टमा यो हाम्रो एउटा rice model, rice farmers to industry मोडलमा अहिले चाहिँ नि अगाडि बढ्ने भनेर चाहिँ नि एउटा कन्सेप्ट आएको छ। जुन कन्सेप्ट मलाई लाग्छ कि भोलिको दिनमा नेपाली दाजुभाइलाई चाहिने माग जुन टेस्टको छ त्यो चाहिँ नि मिट गर्छ जस्तो लाग्छ। अब यहाँ उद्योगिक र किसानलाई जोड्नुपर्ने आवश्यकता छ। किसान दाजुभाइहरूको र मेटेरियल जुन धानहरू छ त्यसलाई चाहिँ नि उहाँले सहजै रूपमा खरिद गरेर त्यसलाई प्रशोधन गरेर त्यसलाई ब्रान्डिङ गरेर त्यही लोकल नामले चाहिँ नि यसलाई मार्केटिङ गरेमा मलाई लाग्छ जुन बाहिरबाट अहिले आइरहेको छन्, भारत या तेस्रो मुलुकबाट जुन जिरा मसिनो आइरहेको छ चामलहरू, त्यसमा हामीले केही हदसम्म चाहिँ नि कमी गर्न सक्छौँ। त्यसलाई चाहिँ नि अगाडि बढाउन चाहिँ नि एकदमै कोसिस सरकारले गरिरहेको छ र यो नयाँ कन्सेप्ट जुन आएको छ फार्म टु इन्डस्ट्रीमा, त्यसले चाहिँ नि केही न केही हदसम्म यसलाई मिट गर्छ, राम्रो गर्छ।
राम्रो इम्प्याक्ट ल्याउँछ। जस्तो एउटा राष्ट्रिय कृषि गणना 2068 अनुसार चाहिँ 25,25,000 हेक्टर खेतीयोग्य जमिनमा 38,31,000 परिवारले खेती गर्थे। त्यसको ठ्याक्क 10 वर्षपछि 2078मा भने किसान परिवारको सङ्ख्या बढेर 41,30,000 पुगेको र जमिनको क्षेत्रफल भने 3,07,000 घटेर 22,18,000 हेक्टरमा झरेको छ। यो वास्तवमा यो तथ्याङ्क हेर्दाखेरि एक किसिमले डरलाग्दो छ। खेती गर्ने योग्य परिवारको सङ्ख्या बढिरहेको छ पछिल्लो समय, तर खेतीयोग्य जमिनको क्षेत्रफल पनि घट्दै गएको छ। अब यसले सरकारको यो जुन लक्ष्य छ यसलाई कसरी मिट गर्छ?
एकदम सही भन्नुभयो, यो चिन्ताको विषय हो। अब यो सहरीकरणहरू चाहिँ एकदमै व्यापक रूपमा बढ्दै गएको अवस्थामा छ। अर्को के छ भने अब हाम्रो जुन खेतीयोग्य जमिनहरू थियो त्यो रूपान्तर अर्कै क्षेत्रमा म्याक्सिमम् त प्लटिङ भएर घरहरू बनेको छन्। यो विकासको प्रणालीमा जाने भने अन्य संरचनाहरूको स्थापना भएको छ। अनि खेतीयोग्य जमिनहरू घट्दाखेरि त जुन लक्ष्य, जुन उत्पादन उत्पादन हामीले चाहिने हो त्यो लक्ष्य चाहिँ मिट गर्दैनौँ। एक अर्कोतर्फ के छ भने खण्डीकरण पनि भएको छ। यो अब जुन हामी यो प्रणालीमा अब एकल जुन चाहिँ नि एउटै घरमा 3 जना 4 जना दाजुभाइ हुनुहुन्छ भने 1 बिघा छ, यदि 4 जना दाजुभाइ हुनुहुन्छ भने 5-5 कट्ठामा चाहिँ नि झरेको अवस्थामा छ। यसले गर्दाखेरि पनि जुन किसिमले आधुनिकीकरण खेती हामी जाने हो, यान्त्रिकरणको प्रयोग गर्ने हो, व्यवसायीकरण, त्यसलाई पनि यसले त्यति बढावा दिँदैन। अब कस्तो कन्सेप्टमा जानु भने सामूहिक रूपमा खेतीमा जानु पर्यो। जस्तो एउटै गाउँ या वाडामा जाउँ भने त्यो वाडामा त्यो ठाउँको लागि उपयुक्त के छ त, जस्तो अब यहाँको लागि यो मधेसको लागि धान एकदमै उपयुक्त छ भने ल दुई बाली धान हामीले यहाँ लाउने हो, चैते धान र बर्खे धान। यो चैते र बर्खे धान हामी सामूहिक रूपमा एक त्यही वाडामा सबैजनाले मिलेर चक्लाबन्दी किसिमले यसलाई चाहिँ नि एउटा अब कोअपरेटिभको अवधारणा, सहकारीको अवधारणा राखेर अगाडि बढाएमा त्यहाँ चाहिँ नि यसको रेखदेख गर्नलाई पनि सजिलो हुन्थ्यो, रोग किराको प्रकोप पनि धेरै हुँदैन थियो, त्यसलाई नियन्त्रण गर्न पनि सजिलो हुन्थ्यो। यो आधुनिकीकरण मेसिनहरूको चाहिँ यन्त्रहरूको पनि प्रयोग राम्रोसँग त्यसमा गर्न सकिन्थ्यो र त्यसको उत्पादन उत्पादन चाहिँ बढ्थ्यो र त्यो वाडाले कुनै न कुनै उद्योगसँग जोड्ने काम गरिदिन्थ्यो, जसको चाहिँ नि प्रडक्टहरू सजिलै चाहिँ नि खरिदिने। यस्तो कन्सेप्टमा गयो भने मात्र हामी यो चाहिँ नि जुन टार्गेटलाई मिट गर्न सक्छौँ, नत्र भने यो कन्सेप्टमा गयो भने एकल चाहिँ नि भएर गर्ने हो भने न त्यहाँ आधुनिकीकरण हुनसक्छ, न त्यहाँ चाहिँ नि उत्पादन हामीले बढाउन सक्छौँ, न मिट गर्छ। र त्यहाँ कस्तो छ भने रोग र किराको पनि व्यापक हुन्छ। जस्तो एउटा बिचमा खेत पऱ्यो, 5 कट्ठा मेरो खेत छ, चारैतिर चाहिँ नि अब त्यहाँ अर्काको खेतमा रोग या किराको प्रकोप आयो भने मैले जे जति नियन्त्रण गरे पनि त्यो रोग र किरालाई व्यवस्थापन गर्न सक्दैन, त्यो त्यहाँ आउँछ नि। त्यस कारणले हामी सामूहिक रूपमा जानु पर्यो, त्यसमा म जोड गर्न चाहन्छु।
अब मैले मध्य प्रदेशको विषयमा बुझ्न चाहेँ। पक्कै पनि सरकारी तथ्याङ्कले नै मध्य प्रदेशमा भने धान उत्पादनमा वृद्धि भएको भनेर तथ्याङ्क सार्वजनिक गरेको छ। अर्कोतर्फ क्षेत्रफल पनि घट्दो अवस्था छ। तर मैले यसमा चाहिँ मलकै कुरा जोड्न चाहन्छु। खास गरी मध्य प्रदेशका किसानहरूको गुनासो के छ भने एकातर्फ त मल पाउँदैन, यदि मल बजारमा छ भने पनि मल लिनलाई समस्या छ र र यति बेला भने फेरि बिचौलियाहरूको बिगबिगी पनि बढ्दै गएको छ। यो अवस्थामा चाहिँ कृषि अनुसन्धान निर्देशनालयको भूमिका चाहिँ कस्तो हुन्छ?
यसमा कस्तो छ भने हामीले यो चाहिँ नि मलहरूको फर्टिलाइजर युज कति इफिसियन्सी छ त्यसमा चाहिँ नि विशेष ध्यान दिन्छौँ र वैज्ञानिकहरू पनि अध्ययनले त्यही बताउँछ। जस्तो अब खेतीयोग्य जमिन कति छ, त्यो खेतीयोग्य जमिनमा कतिको चाहिँ नि मल, रासायनिक मलहरू चाहियो त, जस्तो डिएपी, युरिया, पोटास कतिको चाहियो त। यहाँ त यस्ता धेरै नगरपालिका या पालिका एभन महानगरपालिका छन् जहाँ खेतीयोग्य जमिन कम छ, तर चाहिँ नि उहाँले एकदम ह्युज डिमान्ड, मलाई यति मल चाहियो कि चाहियो भनेर त्यो मलहरू लिइदिनु भएको पनि म देख्छु। उहाँहरूले हाम्रा साल्ट ट्रेडिङ का साथीज्यूहरूले एभन कृषि सामग्रीका साथीज्यूहरूले पनि यो समस्या भनिराख्नुहुन्छ। त्यस कारणले मलाई कस्तो लाग्छ भने खेतीयोग्य जमिन अनुसारको र वास्तवमा मल कतिको रिक्वायरमेन्ट छ त्यो तथ्याङ्क भइसकेपछि हामीले मललाई चाहिँ नि वाडा वाडामा यसलाई डिस्ट्रिब्युसन दियो भने बेटर हुन्छ। जस्तो वीरगन्जलाई रिक्वायरमेन्ट को साटो अन्य कुनै पालिकामा बढी रिक्वायरमेन्ट छ भने त्यो जहाँ बढी खेतीयोग्य जमिन छ त्यहाँ चाहिँ नि हामीले बढी मलको व्यवस्थापन गर्नुपर्छ। यस्तो प्रकारको प्रणालीलाई चाहिँ नि व्यवस्था गर्नुपर्छ जस्तो मलाई लाग्छ।
हस्त, निकै व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
एकदम मुस्कानजी धन्यवाद। मलाई के लाग्छ भने नयाँ कन्सेप्टमा हामी जानुपर्छ, जुन प्रसार, अनुसन्धान, अध्ययन, उद्योग र किसान, यो पाँचजनालाई चाहिँ नि मेरो आफ्नो विश्लेषणमा यो पाँच एउटालाई चाहिँ नि हामीले औँला जस्तै म हातको भन्छु, यो पाँचै एकै ठाउँमा आएर यदि हामीले मुठी बनायो भने मात्र कृषिमा समृद्धि हुन्छ। अहिले सबै सबै ठाउँमा छरिएको छ, त्यस कारणले यो पाँचैलाई चाहिँ नि संयुक्त रूपमा समन्वय गर्नु आवश्यक छ जस्तो मलाई लाग्छ। उद्योग र किसानसँग जोड्नै पर्छ। उद्योग यदि औद्योगिकरण गरेन भने हामीले कृषिमा भने त्यसको समृद्धि हुँदैन। हरेक उद्योगसँग किसानलाई जोड्नै पर्छ र उहाँहरूको जे जतिको चाहिँ नि प्रडक्टहरू छ त्यो उद्योगले खरिद गर्ने सुनिश्चितता गरिदिनुपर्छ र राज्यले बजारको पनि व्यवस्थापन गरिदिनुपर्छ, त्यसको मूल्य पनि निर्धारण गरिदिनुपर्छ। यी सबैलाई हामीले गर्ने भने जस्तो अहिले एउटा अघि नै भन्नुभयो फार्म टु इन्डस्ट्रीमा आर्जु राइस मिलको अघि नैको एउटा म कुरा विराटनगरको कुरा गरिरहेको थिएँ। उहाँले के गर्नुभयो भने लोकल यहीँ स्वदेशी जातलाई प्रवर्धन गरेर यहीँका चाहिँ जिरा मसिनो जस्तो चाहिँ धानहरूलाई जुन हामीले टेस्ट नेपाली दाजुभाइले टेस्ट पाइसकेका छौँ त्यस्तोलाई चाहिँ नि उहाँले उत्पादन गराउने, सामूहिक रूपमा किसानबाट उहाँसँग खरिद गर्ने, त्यसलाई चाहिँ नि राम्रोसँग लेबलिङ गर्ने, ब्रान्डिङ गर्ने र मार्केटमा चाहिँ नि पुर्याउने, उपभोक्ताको माझमा गइरहेछ भने यसले के देखाउँछ भने जुन विदेशबाट आइरहेको चामलहरू छन् त्यो ब्रान्डहरूलाई धेरै हदसम्म घटाउने चाहिँ नि सहयोग गरिरहेको छ र भोलिको दिनमा चाहिँ नि आत्मनिर्भरतातर्फ पनि बढाउँछ। सो समग्र रूपमा मलाई लाग्छ कि यो राज्यले जुन नीतिहरू अपनाएको छ यसलाई खालि नियममा नराखिकन किसान दाजुभाइले र यसमा कृषिसँग जोडेका सम्पूर्ण व्यक्तित्वहरूले व्यवहारमा उतार्नुपर्ने आवश्यक म देख्छु। त्यस कारणले व्यवहारमा उतार्यो भने मात्र ट्रान्सफर्मेसन हुन सक्छौँ। नीति नियम एकदमै राम्रो छ, तर त्यसलाई चाहिँ नि पालनाको आवश्यकता छ, कार्यान्वयनको आवश्यकता छ र सबैले चाहिँ नि किसान दाजुभाइलाई सबभन्दा बढी सम्मान गरिदिएमा उहाँहरूको भित्र चाहिँ नि जब सम्मान फिल हुन थाल्छ समृद्धितर्फ हामी जान्छौँ, उत्पादन उत्पादकतर्फ जान्छौँ। युवा जुन विदेश पलायन भएको छ उहाँहरू पनि आफ्नो स्वदेशमा एकदम गर्वको साथ म कृषिकर्मी हो भनेर भन्न थालेपछि त्यो दिन मात्र चाहिँ नि किसानले चाहिँ नि किसान दाजुभाइहरूको मान सम्मान बढ्नेछ र कृषिमा समृद्धि हुनेछ भन्ने मलाई विश्वास लागेको छ। र यसमा मलाई चाहिँ नि हजुरले यो बोलाइदिनु भएकोमा र यो 22औं राष्ट्रिय धान दिवस मनाइरहेको अवसरमा मलाई चाहिँ नि एकदमै हजुरको यो लोकप्रिय 24 न्युज जुन एकदमै भाइब्रेन्ट न्युज जुन चाहिँ नि अहिले चाहिँ नि एकदम कृषक दाजुभाइहरूको माझमा, अहिले नेपाली जनताज्यूहरूको माझमा मेरो भनाइहरू राख्नलाई मौका दिनुभएकोमा मुस्कानजी लगायत सम्पूर्ण टिमलाई म एकदम हृदयदेखि चाहिँ नि धन्यवाद दिन चाहन्छु। Thank you so much.
आदरणीय दर्शकवृन्द, हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो कृषि अनुसन्धान निर्देशनालय मध्य प्रदेशका निर्देशक तथा वरिष्ठ कृषि वैज्ञानिक डाक्टर विश्वेश्वर प्रसाद यादव। हस्त, न्यूज 24 टेलिभिजनको प्रादेशिक ब्युरो कार्यालय वीरगञ्जबाट प्रसारण भइरहेको प्रदेश संवादको कार्यक्रमको समय सकिएको छ। पुनः अर्को साता फरक सन्दर्भको साथमा उपस्थित हुने नै छौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।